हजार सपनाहरू बोकेर चाहिँ हैन विदेश आएको हुन्छ मान्छेहरू, आफ्नो हजारौँ सपनाहरू पुरा गर्नलाई हैन, ताकि म जस्तै के गर्नु गाइज, घरमा ऋण पान छैन भने त ठिकै छ, तपाईँहरूको सपना पनि इजिली पुरा हुन्छ। तर मेरो जस्तो चाहिँ अब धेरै ऋण छ भने चाहिँ केही पनि हुँदैन गाइज, भने जस्तो केही गर्न सक्दैन है। अनि तपाईँले चाहे जस्तो पनि केही किन्न पनि सक्दैन। यो परदेश हो, यहाँ सबै कुरा आफैले गर्नुपर्छ। अब परिवारको चित्त पनि बुझाउनु पर्यो, आफ्नो पनि चित्त बुझाउँदाखेरि धेरै गाह्रो हुन्छ। र यहाँ चाहिँ अब परदेशमा कस्तो हुन्छ नि, आफ्नो मन मारेर परिवारको लागि धेरै सोच्नुपर्ने हुन्छ है गाइज। त्यही भएर तपाईँहरू पनि विदेश आउँदै हुनुहुन्छ भने चाहिँ सानो मनमुटु लिएर नआउनु होला। म चाहिँ अब यस्तो गर्छु उस्तो गर्छु भनेर एउटा भिजन बनाएर मात्रै आउनुहोस् भन्न चाहन्छु म है त। चुरोट मेरो जिन्दगी, धुवाँ मेरो सास, फिल्टर मेरो सिरानी, खरानी मेरो लास। यो त तपाईँहरूले धेरै सुन्नुभयो होला गाइज होइन। अनि म चाहिँ यहाँ अब होइन सिगरेट खान लागिरहेको छु, यसलाई चाहिँ मैले छोड्न सकिरहेको छैन। चुरोट भनेको चाहिँ स्वास्थ्यको लागि हानिकारक छ होइन, यो कुरा सबलाई थाहा छ र पनि हामी पिउँछौँ तान्छौँ होइन, किन भन्दाखेरि यो चाहिँ आफ्नो मनको भावहरूलाई चाहिँ हल्का बनाउनको लागि खाइन्छ भनौँ न, यस्तो छ गाइज है। ल गाइज, के तपाईँहरूसम्म मेरो भिडियो आइपुग्दैन कि हो, त्यस्तै लाग्दैछ क्या होइन। म कति धेरै भ्लगहरू बनाउँछु होइन, तपाईँहरूको ठाउँमै पुग्दैन जस्तो लाग्छ। तपाईँहरूको ठाउँमा नपुगेपछि कसले क्लिक गर्ने कसले हेर्ने होइन, अलिकति समस्या पनि छ होइन। अनि त्यही भएर म चाहिँ अब भ्लगहरू त धेरै बनाइरहेको हुन्छु, अब एभ्री डे होइन, रेस्ट टाइममा त म भ्लग गरिरहेकै हुन्छु होइन, ताकि अब आफ्नो स्मरण रहोस् भनेर होइन मैले बनाउने हो। अनि कतिपय त अब मेरो च्यानल मोनिटाइज छ, महिनामा $1 $2 पनि इन्कम हुँदैन, एकदमै गाह्रो छ कि गाइज यार। म तपाईँहरूको मोबाइलमा मेरो भिडियो आइपुगेन है क्या हो गाइज भन्नु त कमेन्ट गर्नु त गाइज, कमेन्ट गर्नु। अनि तपाईँहरूको दसैँ चाहिँ कस्तो हुँदैछ है? नेपालको महान चाड अब दसैँ तिहार पनि आउँछ दसैँ सकेपछि होइन। अब कतिपय त म जस्तो अब देश विदेशमा हुनुहुन्छ होला, अब विदेशमा भए पनि अब तपाईँहरूले त अब रुममै मनाउनु भयो होला। कसैको अब मेरो जस्तो नाइट ड्युटी परेर अब जे होस् काम गराए गराए पनि भयो होला विदेशमा होइन, तर नेपालमै हो भने त रिल्याक्स तरिकाले दसैँ मनाइन्थ्यो होला होइन गाइज। अब परदेशको पीडा अब कसलाई सुनाउनु र, धेरै गाह्रो छ नि, गाह्रो छ। अब यो मनको पीडा कसलाई पोखौँ भन्ने चाहिँ अब एउटा सायरी लेख्नु पर्ला जस्तो लागिरहेको छ गाइज है। गाइज होइन, जिन्दगीमा के गर्नु छ भने चाहिँ उमेरमै गर्नुहोस् है। अलिकति होइन समय गइसके पछाडि चाहिँ अब म यस्तो गर्छु उस्तो गर्छु भन्दाखेरि सक्सेस हुँदैन क्या। जस्तै कि अब कुनै पनि कुरालाई फोकस गरेर तपाईँ काम गर्दै हुनुहुन्छ भने त्यो कामलाई चाहिँ तपाईँ धेरै फोकस गर्नुहोस्, एउटै काममा लगाम लागेर चाहिँ अगाडि बढ्नुहोस्, तपाईँ एक दिन सक्सेसफुल बन्नुहुनेछ होइन। अब मैले जस्तो चारैतर्फ काम गर्नुभयो भने चाहिँ अनसक्सेसफुल हुन्छ, अनि तपाईँहरूले सोचे जस्तो केही हुँदैन। ताकि अहिले मेरो वर्णन गर्न सकिन्छ, अहिले फ्युचरमा न त अगाडि बढ्न सकेको छु न त पछाडि जान सकेको छु होइन। यस्तो चाहिँ नहोस् तपाईँहरूको जीवनमा होइन। यो कुरा कसैको जिन्दगीमा मेल खायो भने चाहिँ कमेन्ट गर्नुहोस् होइन। What's up guys, welcome back to my YouTube channel Gopal Rai Vlogs guys. आज चाहिँ मेरो छुट्टी हो होइन, म चाहिँ मजाले बिन्दास तरिकाले तपाईँहरूसँग केही कुराकानी राखौँ भनेर चाहिँ मेरो मनको तहस नहस पारेर चाहिँ होइन तपाईँहरूमा केही कुराहरू राख्दैछु। कृपया सुरुदेखि अन्तिमसम्म हेरेर भिडियोलाई इन्जोय गर्नुहोस् अनि लाइक कमेन्ट गर्नुहोस् तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मलाई है त।